हाल परिरहेको अविरल वर्षाको कारण जनजीवन अस्त व्यस्त बनेको छ। पेशोक मार्ग भएर आफ्नो मन्तव्यतर्फ दौडिने सवारी साधनहरू पनि द्रुत गतिमा दौडिरहेको छ भने गान्तोकदेखि सिलगढीतर्फ जाने यात्री वाहक गाडीहरू हतारको साथ दौडिरहेको देख्न पाइन्छ। यता गत 5 दिनदेखि निरन्तर परेको वर्षाको कारण आम मानिसहरूको दिनचर्यामा पनि समस्या देखियो भने कृषि कार्यमा लागि परेका कृषकहरू पनि उक्त पानीको समस्यामा झुलिरहेको गुनासो पोख्छन्। कृषकहरू भर्खर रोपेका टमाटर, सिमी, साग जस्ता आवश्यक साग सब्जीहरू उक्त वर्षाले नष्ट पारेको छ। अर्कोतिर हालसम्म परेको पानीले साना घर आँगन धस्किनु बाहेक जनधन अनि पशुधनको नोक्सानी नगरे तापनि दैनिक जनजीवन अस्त व्यस्त नै बनिएको भुक्तभोगीहरू बताउँछन्। यता लप्चु चियाबगान, तकदाह क्यान्टोनमेन्ट, टिस्टा भ्याली, ग्ल्यानबर्न, लामाहट्टा, सिङ्गरीताम लगायत पेशोक चियाबारी क्षेत्रहरूमा कुनै अवरोध सृजना नभएको जानकारी प्राप्त भएको छ।